हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि ठिक अनि फाइन। हिजो चाहिँ पानी परेर हामीले भिडियो नै बनाउनु पाएनौँ। कपडा यस्तरी सुकाउनु पर्यो। कपडा उठाइहालौँ, फेरि पानी पर्यो भने फेरि बिजोग हुनेवाला छ। 3-4 दिन पानी आएर कपडा एउटा सुक्न नै पाएनन्। यस्तरी कपडा सुकाउनु पर्यो यहाँदेखि लाएर यसरी। भर्खर नुहाएर आएको। यिनी चाहिँ बिहानै धोका कपडा, कोही कोही हिजो धोका, आज भर्खर लिएको चाहिँ चिसा खान यता नु यस्तरी पानी चुहिरह। कपडा यति धेरै बहाने राख्ने। यस्तरी कपडा सुकाउनु पर्यो यहाँदेखि ल्याएर उहाँदेखि ल्याएर। यिनी कपडा सुके छैनन्। अझै उति त सुक्या होलान्। उतातिरको कपडा त राखिदिइसक्यो भित्र। सुकेको थियो र। यो पनि सुकेछ, यो पनि सुकेछ। यो त सुकेको छैन, यो त भर्खर सुकायो। सारी धोती अल्झेर फेरि लोटममा बङ बङ। हाम्रो भिन्डी यस्तो भयो नि, थाहा छ कि नै? उसलैबाट देखाउँला हो, कहिले फल्ने हो र कहिले खाएँ मैले भन्ने हो। फलै छैन, खानै पाइए छैन। खोर्सानी कस्तो राम्रो फुले खान है। छिटो आइपुग।
कपडा।
अर्को खुसी भयो यहाँ फेरि। उहु। रातो भयो त्यसको भन्दा। खेल पुरा गर् छिटो। यो किन पुरा गर्न सक्ने त? अब उल्टामुखी हिँड्ने खेल त्यस्तो भए। यस्तो गरेर खुट्टा यस्तो गरेर यस्तो जाँग्रो हात हालेर यस्तो करकान उल्टामुखी यसरी। तँलाई खेल सोध,
त्यो माथि जुत्ता माथि हालिदिनु नि।
खेल सोध्नेलाई त्यस्तै गराउनु पर्छ के? उल्टामुखी हात पछाडिबाट यसरी हो, यसरी। छिटो छिटो खेल। अर्को यहाँ खेलिरहेको छ, अर्को यहाँ खेलिरहेको छ नि, अर्को यहाँ खेलिरहेको छ नि, छुन्चुलो मुन्चुलो।
बाहिर छोरा, यी पछाडि अलिक पक्का बोल्दैन।
ल त खायो नि, उहाँ खुसीले थाहा भएन त्यसले ल त खान्छु भनेर। उवा, उवा, उवा। यो किन यस्तो छ यो कालु? छिटो गर। तैँले गेम सोध्ने, गेम भन्दाखेरि नसक्ने। तैँले सोधे नि, सोधेस् भन्दाखेरि किन खेल्न सक्दैन छिटो? कपडा धोएर आइए ज्यान। ल्याउनु, ल्याउनु, म पकाइदिन्छु, ल्याउनु। भुइँमा राख्न सक्नुहुन्न? त्यति बसालेर त सुकाए भइयो त त्यस्तो भए त।
आन्टी, कस्तो खेल्ने अब?
अब गएर मम्मीलाई एक झापड हान्ने खेल जा। जा। एक झापड। जा। हामीले त कहिले कपडा आउला र हेरौँ भनेर बसेपछि भइजानु। बिहाको कपडा आइपुग्दैन। हाँ? सुकाइदिनु होला। कहाँ जानुहुने र तपाईँ? तपाईँ कहाँ जानुहुने र?
तपाईँ त पानी जाने धारामा।
कि कहीँ जानुहुने कुइला भेट्न? स्कुलबाट ढिलो आइया ज्यान, के कुइ छन् र बाटोमा भेट्न? पर्खे काली, म ड्रेस छरेर आउँछु भने ड्रेस धुन्छ नि भैया।
हेर्नु न, हो, यस्तो खेलौँ। यसरी, ऊ यता गराउने।
जस्तो गरा नि गरा। हाने कि भित्रबाट पर्पिनलाई उठाएर बोलाइदिने हो र? हाने।
त्यो ड्रेसमा त्यस्तो चोक जस्तो हो।
पर्पिनलाई।
त्यो नि, मैले नि खेल्दैन त्यो सर्टमा।
बिचरा दोहा त भइयो, ल त खान्छु भन्ने डरले। धार बचाउनलाई। अब खोला गएर पानी ड्रम भर्ने खेल जा। खोलाबाट पानी ल्याउँदै भर ड्रम। यहाँ मेरो छोरा एक्लै छ यहाँ। निकान्छ। मेरो एक्लो एक्लै खेलिरहेको छ नि त भइया। यति सानो पुतली एक्लै खेलिरहेको छ नि त भइया छ। आज अङ्कल आन्टी, दुईटा अङ्कल आन्टी बुई कपडा लिन जानुभएको छ। बिहेको कपडा कस्तो ल्याउनुहुने निकान्छ नि? कतिखेर आउनुहुन्छ? आज आइपुग्नुहुन्न। र मेरो आँखा फर्किरह फर्किरह दिउँसभरि यो पात राखेपछि फर्केको राम्रो हुन्छ भनेर राखेको।
पत्ता नै दिउँसैबाट फर्किरहेको यो दाहिने आँखा के हुँदो रहेछ र दाहिने आँखा फर्केको। यससँग बिहा गर्छिस्? गर्छिस्?
तपाईँले बिहा गर्नु।
त तेरो गरिदिनु भनेको छु म त। म त बिहा गरेको छु तेरो अङ्कलसँग।
तपाईँको बिहा गरिदिनु।
कोसँग? त्यो त कोसँग बिहा गरिदिने मेरो?
तपाईँको बाबुसँग।
अहिले खान्छ अहिले पिटाइ। कुचु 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 कुचु। त दादा रुवाको दादा किन लुइला छ कान्छा? दादा किन लुइला हा? हा कान्छा? औ औ ननुहाएर कस्तो भयो, पानी परेर नुहाउनु नपाएर त कस्तो भयो, कस्तो फोहोरी भइसक्यो मेरो छोरो फोहोरी। चिसो हुन्छ भने डरले ननुहाए, झन् त एक त चिसो भयो पखाला लगाइसक्यो, त्यही भएर ननुहाइदिएको, कस्तो फोहोरी भइसक्यो भने यो त। कान्छा फोहोरी भइसक्यो तिमी। आज चाहिँ घाम लाग्थ्यो, मलाई नुहाउन आउँदैन, मम्मी हुनुहुन्थेन, बिहार हेर्न जानुभएको थियो, अनि त्यही भएर ननुहाइदिएको। भोलि घाम लाग्यो भने त पक्का नुहाउँछ हाम्रो कान्छाले। बिहार हेरेर फेरि बजार गइहाल्नुभयो कपडा ल्याउन। नि नि यो मम्मीले सिलाइदिएको कपडा हो नि, जाए पनि कहाँ पुग्यो यसको, खेली खेली कहाँ पुरा जाए। यो हातले बुनेको कपडा हो, यो हातले आफै सिलाइदिनु भएको। यति लामो भएको छ, गजक त परे बुइले सिलाइदिएको। अझ धागो पनि देखेछ हातले त्यो सिलाइदिएको, कहाँनिर देखेको थिएँ हातले सिलाएको धागो? यहाँनिर देखेँ हातले सिलाएको धागो। अँध्यारो गयो चाहिँ, कति अँध्यारो गयो, पानी पर्छ फेरि। यो हातैले सिलाएको कपडा हो कि, कसरी नदेखिने गरी सिलाउनु भएको छ है यस्तै। हाम्रो मम्मी स्पेसल हुनुहुन्छ नि त यस्ता यस्ता काममा त। आफ्नो बुइले हातले सिलाइदिएको कपडा राखा मखमलको, अझ भित्री पनि हालिदिनु भएको छ, अझै भित्री हातले तुरपाई गरेको। 2 दिन लाग्यो हाम्रो मम्मीलाई यो कपडा सिलाउन। धागो चाहिँ कस्तो नदेखिया हो है, यो खालि धागो छ कि यो खालि लामो भएर यहाँ खुम्चाइदिएछु मैले। आज चाहिँ कपडा ल्याउनु जानुभएको छ, देउरानीको बिहेको लागि कपडा ल्याउनु जानुभयो। 4 जना जानुभयो, खै कस्तो कपडा लिएर आउनुहुन्छ। भर्खर भन्नाले अघि अघि जानुभयो, 1-1.5 घन्टा भइसक्यो है कान्छा गएको। कतिखेर पो आउनुहुन्छ? बिहान नै जाने भनेको बिचरा, बिहान चाहिँ उता खेत हेर्न जानुभयो, खेत हेरेर आउने ढिला गर्नुभयो, अनि यतिखेर जानुभयो। हजुर गीत गाएको छु र मैले? म दोहोरी खेल्न लाग्छु छोरासँग, गीत गाउन लाग्छु होइन कान्छा? गीत गाउन ला अरे हामीले, के पढ्नु लाग्यो कि आँखामा। ओके गाइस, आज चाहिँ कपडा ल्याउनु जानुभयो, कस्तो कपडा लिएर आउनुहुन्छ म आएपछि देखाउँछु हजुरहरूलाई। आजलाई यति नै, next day next vlog, bye bye.